दर्शकवृन्द, हिजो भारतीय सञ्चार माध्यममा सनसनीपूर्ण खुलासा, बहुत बढी खबर लगायतका विभिन्न शीर्षक राखेर नेपालसँग जोडिएको एउटा खबर प्रसारण भयो र सो खबरमा भनिएको थियो नेपाल तर्फबाट भारतमा कोरोना भाइरसको संक्रमण फैलाउने गरी षड्यन्त्र भइरहेको विभिन्न सञ्चार माध्यमले दावी गरेका थिए र सो दावीमा जालिम मुखिया नामका व्यक्ति संलग्न भएको भनेर भारतीय मिडियाले फोटोसहित सार्वजनिक गरेका थिए र हामीले पर्साको पछिल्लो अवस्थाको विषयमा जानकारी लिने प्रयास गरिरहेका छौँ र भारतीय मिडियाले किटान गरेका जालिम मुखियाले फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै राजनीतिक चरित्र हत्या गर्न खोजिएको सम्म बताएका थिए। उहाँसँग कुराकानी गर्नका लागि हाम्रा संवाददाता राजन रौनियार पर्साबाट सम्पर्कमा रहनु भएको छ। राजन, जसरी हिजो विभिन्न सञ्चार माध्यमले खबर सार्वजनिक गरे, त्यसपछि किटान गरिएका व्यक्ति जालिम मुखियाको सम्पर्कमा यहाँ रहनु भएको छ, उहाँको पछिल्लो भनाइ र पछिल्लो अभिव्यक्ति के छ, जानकारी गराउनुहोस्।
विष्णु, हिजो बिहानैदेखि भारतका लगभग लगभग सबै मिडियाहरूमा नेपालका खास गरेर पर्सा जिल्लामा राजनीति गरिरहेका र राजनीतिक मा एउटा माहिर मानिएका पर्सा जिल्लाका जालिम मुखिया भन्ने व्यक्ति एउटा आतङ्कवादी सङ्गठनसँग आबद्ध भएर चाहिँ पर्साको सीमा नाकाबाट भारततर्फ चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ यो कोरोना जुन रोग छ त्यो रोग उनीहरूमा लगाएर भारततर्फ पठाउँदै गरेको विभिन्न सञ्चार माध्यमहरूमा यो खबर आएको थियो र यो खबर आउने बित्तिकै पर्सा जिल्लामा पनि यसको व्यापक एउटा चर्चा बन्नुभयो। त्यो हुनुहुन्थ्यो जालिम मुखिया। खास गरेर जालिम मुखिया अहिले जगन्नाथपुर गाउँपालिकाका मेयर हुनुहुन्छ र उहाँ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ र उहाँ विगत धेरै वर्षदेखि यो नेपाल कम्युनिस्ट पार्टी जुन बेला एउटा माओवादी को नामले जानिन्थ्यो, माओवादीको पार्टीको नामले जानिन्थ्यो, उहाँ एउटा एकदम सक्रिय कार्यकर्ताका रूपमा हुनुहुन्थ्यो र उहाँले विभिन्न समयखण्डमा उहाँहरूले पर्सावासीहरूको लागि र पर्साको लागि एउटा राजनीतिक मार्फत एउटा आफ्नो योगदान दिनुभएको छ। र यो खबर जब भारतीय मिडियाले जालिम मुखियाले अब विभिन्न व्यक्तिहरूलाई चाहिँ भारतको बाटो नेपालको बाटोबाट भारत चाहिँ पठाउँदै हुनुहुन्छ, उहाँ चाहिँ जाली नोटको कारोबार गर्दै हुनुहुन्छ लगायतका विभिन्न कुराहरू सार्वजनिक गरे लगत्तै पर्सा जिल्लामा यो एकदमै एउटा भुइँचालो नै आएको थियो। त्यो लगत्तै जाली मुखियाजी त्यो बेला आफ्नो गाउँपालिकामा नै हुनुहुन्थ्यो र उहाँलाई यो कुरा जानकारी हुँदा उहाँलाई के भयो, कसरी उहाँले यसलाई लिनुभयो भन्ने विषयमा अहिले हामी उहाँसँग नै उहाँको वीरगन्जको निवासमा हामी उपस्थित भएको छौँ। हामी उहाँलाई निम्ति आउँछौँ। जालिमजी, स्वागत छ तपाईँलाई एभिन्यूज खबरमा।
नमस्कार।
हिजो जुन एउटा तरिकाले भारतीय मिडियाहरूले जुन तपाईँमाथि यो विभिन्न आरोपहरू लगाउनु भयो, तपाईँ एउटा यहाँबाट विभिन्न व्यक्तिहरूलाई चाहिँ भारत लग्दै हुनुहुन्छ अरे, तपाईँ आतङ्कवादी सङ्गठनहरूसँग जोडिराख्नु भएको छ, यो कुरा तपाईँलाई कति बेला थाहा पायो र थाहा पाएपछि तपाईँलाई कस्तो महसुस भयो त?
अब जो म जुन बेला भारतको मिडियामा जुन कुरा आयो, अब त्यहाँको मान्छे यताको मान्छे जो च्यानल हेर्ने मान्छे मलाई खबर गर्यो, म त्यसै बेला गृह मन्त्रालयमा आफ्नो एसएमएस गरिदिएँ कि यस्तो प्रहार भइरहेछ, हाम्रो माथि होइन देशमाथि प्रहार गर्ने मान्छे खोजिरहेछ। यहाँ जुन एउटा के भन्ने गिरोह छ, यी गिरोह कुनै बेला हिन्दू मुसलमानको कुरा भड्काउँछन्, कुनै बेला मधेसी पहाडीको भड्काउँछन्। यी कुरामा त्यसमा मैले अवगत गराएँ, हाम्रो उच्ला निकायमा पनि अवगत गराएँ, सिडिओ साहेबको मैले अवगत गराएँ, एसपी साहेबको अवगत गराएँ, के भन्ने हाम्रो गोप्य एसपी साहेबसँग पनि कुरा भयो। यी सारै ठाउँमा मैले आफ्नो यी कुरा राखिदिएँ। राखेर त्यसको हरेक मिडिया आयो त मिडिया मेरो हिसाबले 20 भन्दा बढी मिडिया लगातार दिनभर काली दिनभरि यति उछाल पुछाल थियो। हरेक मिडिया मसँग कुरा गर्यो, त्यसको जवाब दिँदै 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 आएँ। अहिले आजसम्म मैले त्यस सबेरदेखि मिडियाको यति लाइनमा छु म। मिडिया मसँग कुराकानी गरिरहेछ। यी गलत चिज हो। अब तपाईँ एउटा कुरा सुरुमा सोध्नुभयो, भन्नुभएछ कि यहाँबाट उत्पादन गरेर तपाईँ पठाउनुहुन्छ, त म फ्याक्ट्री बनाएछु, के भने कोरोनाको फ्याक्ट्री मैले बनाएछु, यहाँबाट उत्पादन गरेर चाइना पनि पठाइदिएँ, अनि अमेरिका पठाइदिएँ, इटली पठाइदिएँ, यी एसिया देशले अफ्रिका तकले पठाइदिएँ। यी फ्याक्ट्री छ हाम्रो। यी फ्याक्ट्रीमा उत्पन्न गर्ने फ्याक्ट्रीमा यी कुनै माल सामान हो, कुनै मोबाइल हो, कुनै के भन्ने हाम्रो कपडाको फ्याक्ट्री हो कि यससँग फैलाएर नाफा कमाउँछु? म यसमा फस्दैन। ऊ भाइरस ऊ सर्ने चिज मेरो माथि सर्दैन। गलत चिज हो। यी गलत चिजले भ्रम प्रचार गरेको छ। तपाईँले हात हतियारको कुरा गर्नुभयो, जाली नोटको कुरा गर्नुभयो, त मैले त च्यालेन्ज दिइसकेको छु कतै मिडियामा कि भारतमा आपराधिक गिरोहको जुन काम गर्ने डाका हो, खुनी हो, तस्कर हो, जाली नोटको हो, यी हात हतियार सप्लाई गर्ने हो, सबैको रेकर्ड छ, सबैको जायजा छ त्यहाँ। हाम्रो देशमा पनि छ। देश हावातालमा चलिरहेछ, आखिर यस्तो यस्तो रेकर्ड राखिएको छ। व्यापारीको, भन्टा बेच्नेको, सोनावालाको, मिडियाको, यी साराको रेकर्डर छ। देश चलाउने माथि देश चलाउने जो हुन्छ त मेरो रेकर्ड राखेको छैन। मेरो कहीँ यस्तो धन्दाको कहीँ गतिविधि राखेको छैन, यस्तै हावातालमा देश चलाइरहेछ। यस कारणले गलत चिज हो। यी षड्यन्त्र गर्ने राजनीतिक प्रतिशोध मान्छे यी देशव्यापी प्रहार गरेको छ। आम देशको नेपाली 3 करोड नेपालीको माथि प्रहार गरेको छ, बेइज्जत गरेको छ। यस्तो चिजको 3टा 9वटा तपाईँको बाहरबाट आएछ भाइरस, तपाईँ कोरोना हाम्रो नेपालमा छैन, त्यो बाहरी हो। म उत्पादन गरेर 40-40 जनाको मने पठाउन लागेको छु। के छ उद्देश्य? यसमा नफा कमाउने छ कि जान्छन् त मेरो केही आउँछन्, कपडाको फ्याक्ट्री हो है। त्यस कारणले गलत चिज हो, यी गलत अफवाह हो। यसको तपाईँ खण्डन गर्ने, जसले गलती मिडिया भनेको छ, तपाईँ हाम्रो नेपालको मिडिया हो, तपाईँ एउटा देशको चौथा अङ्ग हो, सत्यताको वकालत गर्ने मान्छे हो। भारतको पनि मिडिया चौथा अङ्ग हो, त्यो पनि सत्यताको वकालत गर्ने हो। त्यो अगर भुलाएछ, भट्केछ, न समझ छ, नत्र कुनै गिरोहको पन्जामा फसेर केही लालचमा, केही ढेबुवा पैसाको लालचमा बदनाम गरिदेऊ भनेर गरेको छ, तुरन्त पैसा फेरेर फर्केर जालिम मियाँको वकालत गराउने, नत्र खैरियत रहँदैन।
जालिमजी, तपाईँले भनेअनुसार सीमा सुरक्षा बलले चाहिँ यो रिपोर्ट आफ्नो माथिल्लो तहलाई दिएको छ र केही लगभग 20 गतेतिर हाम्रै पर्सा जिल्लामा तपाईँको गाउँबाट 15 जना चाहिँ चारवटा जिल्लाका व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिन जाँदाखेरि तपाईँले विरोध गर्नुभएको थियो र त्यो विरोध पछि प्रहरीलाई पनि ती व्यक्तिहरूलाई ल्याउन गाह्रै गाह्रै भइसकेको थियो। पछि पनि तपाईँले ती व्यक्तिहरूलाई जुन तपाईँको गाउँमा बस्नु भएको थियो उनीहरूलाई प्रहरीले आफ्नो गाडीमा तपाईँले लग्न मिल्दैन, म आफ्नै गाडीमा पठाउँछु भन्नुभएको थियो। कहीँ न कहीँ यो भारतीय मिडियाले जुन अहिले एउटा यो जुन समाचार बनाइरहेको छ, कहीँ न कहीँ त्योसँग सम्बन्धित त छैन?
छैन छैन, त्यो कुरा के हो? अब त्यो एउटा विष्णुपूर्व गाउँ छ उता, ऊ तपाईँको हाम्रो यत्रो ठुलो मान्छे जम्मा भएको थियो मुस्लिमहरू, तपाईँको थाहा छ सप्तरीमा। त्यो के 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 बनायो कि यहाँ कहाँ आउँछन् रोहिणिया मुसलमान आउँछन्, के आउँछन्, 27 देशको मान्छे आउँछन्। हाम्रो गभर्मेन्ट रोकिदियो, सबै मुसलमानले जायज मान्छेले त्यो कुरा बतायो, उसले खोलिदियो। खोलेपछि त्यहाँ सबै सिआइडी आयो, सबै तपाईँको मिडिया गयो। कहीँबाट न भारतीय कोही थियो, न कहीँबाट भारतको एउटा गुरु मात्र थियो, न कहीँ पाकिस्तानी थियो। सारा जायजा लिएर आयो।
केही थिएन त्यसमा। यत्रो मान्छे जमामा कसैको एउटा पकेट पनि काटाएन, कसैको झगडा पनि उनीहरू हेरेनन्, यत्रो संयमता भयो। त्यसबाट बारा, पर्सा, रौतहट, सर्लाही, सप्तरी, पोखरा यी नेपालको मुसलमान यी जमात एउटा भन्ने, आफ्नो धर्मको आफ्नो इमान बनाउने, यी कसैको न चोरी गर्ने, कसैको सताउने न, देशको भला होस्, अमन चयन होस्, यी सारा आफ्नो धर्मको लाई उसले घुम्ने मान्छे 4-4 महिनाको हो। ऊ सप्तरीको इस्तामाबाट तपाईँको नेपालमा 4-4 महिनाको लेखाइ थियो, कोही 40 दिनको लेखाइ थियो। त ऊ मान्छे तपाईँको पर्सा जिल्लामा आएर फलानु गाउँ फलानु गाउँ यस्तो यस्तो मस्जिद मस्जिदमा गएर घुमेर आफ्नो गरिरहेको थियो। त्यो के भन्ने हाम्रो बिसुनपुर्वा टोलमा, बिसुनपुर्वा टोल हाम्रो गाउँपालिकामा छ, 1 नम्बर वार्ड हो।
त्यहाँ हुँदाखेरि चाहिँ तपाईँहरूले
उहाँ हुँदाखेरि लकडाउन भयो। लकडाउनमा त जहाँ लकडाउन भयो त्यहाँ त सबैजना बसिदिनु पर्ने, चाहे पाहुना आएछ, चाहे जमातमा गएछ, चाहे कोही धार्मिक स्थलमा गएछ।
प्रहरीले लिन जाँदाखेरि चाहिँ तपाईँले रवि यादवको टोली चाहिँ त्यहाँ पुगेको थियो।
प्रहरीले लिन गएको छैन, टोली पुग्यो। हाम्रो टोलीभन्दा पहिले ऊ मान्छेको मैले सिडिओ कहाँ रिपोर्ट गरेँ कि लकडाउन भयो, यी मान्छे नेपाली हो, यसको नागरिकता छ, न भारतमा गएछ न भारतीय हो, हाम्रो नेपाली हो, बारा रौतहटको। मैले सिडिओको खबर गरेँ, सिडिओ साहेब भन्नुभएछ त्यस्तो छ त केही आपत्ति छैन, अनि लकडाउन भएछ उनीहरूको त्यो हेफाजत गरेर।
कहीँ न कहीँ भारतीय मिडियाले त्यहीलाई जोडेर त यो अफवाहहरू फैलाइरहेको छैन।
त्यसको जोडिया छैन। भारतीय त भनिरहेछ कि सङ्क्रमण फैलाउने, कोरोना फैलाउने मान्छेको बाहिरी मान्छेको इन्डियामा ढुकाउने यस्तो भनेको छ, तिनीहरूको जोडिया छैन। ऊ त नेपाली हो, प्रमाण भइसकेको छ तपाईँको आफ्नो आफ्नो जिल्लामा। मैले आफ्नो गाडीबाट सिडिओ साहेब भन्नुभयो, मैले पठाइदिएँ। ऊ जहाँ बाह्रको थियो बाह्र पठाइदिनु भयो, यति रौतहट छ रौतहट पठाइदिनु भयो। ऊ मान्छेको त भेरिफाई भइसकेको छ।
यतिखेर जालिमजी, भारतीय मिडियाले तपाईँले विगतमा जुन काठ तस्करीदेखि लिएर यो जाली नोटदेखि लिएर हतियारको कुराहरू भारतीय भारतीय।
धन्यवाद राजन। उहाँ हुनुहुन्थ्यो संवाददाता राजन रौनियार पर्साबाट। भारतीय विभिन्न सञ्चार माध्यममा भारतमा कोरोना भाइरस फैलाउने षड्यन्त्र नेपालबाट भइरहेको भनेर विभिन्न हिजो समाचारहरू प्रसारण भयो र त्यसमा किटान गरिएका व्यक्ति जालिम मुखिया रहनु भएको थियो। हाम्रा संवाददाता राजन रौनियारले उहाँसँग कुराकानी गर्नुभएको थियो। उहाँले कुराकानीका क्रममा आफू कुनै पनि गतिविधिमा संलग्न नभएको बताउनु भएको छ र उहाँ पर्साको जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष पनि रहनु भएको छ। पूर्व नेकपा माओवादी केन्द्रबाट टिकट लिएर उहाँले निर्वाचनमा जित हासिल गर्नुभएको थियो र भारतीय मिडियाले हिजो विभिन्न तहबाट प्रसारण गरिएको समाचारको उहाँले खण्डन पनि गर्नुभएको छ। गाउँपालिकाले हिजो विज्ञप्ति जारी गरेर आफूहरूको कुनै पनि संलग्नता नभएको र यसमा परराष्ट्र मन्त्रालयको गम्भीर ध्यानाकर्षण हुन आवश्यक भएको बताएको थियो र नेपालका जनप्रतिनिधिको नाम किटान गरेर भारतीय सञ्चार माध्यमले विभिन्न किसिमका सामग्री प्रसारण गरेपछि नेपालमा विभिन्न तहबाट टीका टिप्पणी, व्याख्या, विश्लेषण भइरहेको छ। यद्यपि सरकार तहबाट भने अहिलेसम्म कुनै पनि औपचारिक प्रतिक्रिया प्राप्त भएको छैन। पर्साका स्थानीय प्रशासनले सीमा क्षेत्रबाट भारततर्फ व्यक्ति जान असम्भव भएको बताइरहेका छन् र स्थानीय प्रशासनले समन्वय गरिरहेको, गृह मन्त्रालयसँग समन्वय गरिरहेको जानकारी गराएका छन् र यो विषयमा स्थानीय प्रशासनका विभिन्न व्यक्तिहरूले आफ्नो धारणा बनाउनका लागि माथिल्लो निकायसम्म छलफल गरिरहेको पछिल्लो अवस्था छ र विभिन्न प्रबुद्ध व्यक्तिहरूले र विभिन्न विज्ञहरूले सरकारले यसलाई गम्भीरताको साथ लिनुपर्ने पनि बताइरहनु भएको छ। एभिन्यूज कहरमा हामीले एक ठाउँबाट नागरिकका उत्पन्न भएका समस्या सम्बन्धित निकायसम्म पुर्याएर समन्वयकारी भूमिका निर्वाह गरिरहेका छौँ। हाम्रो यो पहल जारी रहनेछ, हामी सँगै रहनुहोला।